Hello guys, welcome to my another video. थम्बनेलमा तपाईले हेरिसक्नु भएको छ हैन, दान्दीको मुभी रिभ्यू भनेर। तर मैले यो फिल्म चाहिँ हेर्न पाएको छैन। किन भन्नुहुन्छ भने म तपाईलाई यहाँ एउटा भिडियो देखाउँछु। मेरो खासमा के भयो भन्दाखेरि अस्ति चाहिँ डेन्टल इम्प्लान्ट सर्जरी भयो क्या हैन। त्यसैले गर्दाखेरि यो फिल्म हेर्न पाइनँ। फर्स्ट डे फर्स्ट सो हेर्छु भनेर मैले ट्रेलरको रिभ्यूमा भनेको थिएँ हैन, तर हेर्न पाइनँ। त्यसको लागि चाहिँ मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ तपाईहरुसँग चाहिँ म क्षमा चाहन्छु हैन। तपाईहरुले सायद हेरिसक्नुभयो होला, किनभने मैले कमेन्टहरू हेरेको थिएँ, धेरैजना चाहिँ पूजा शर्माको फ्यानहरूले कमेन्ट गर्नुभएको थियो। र तपाईहरुले हेरिसक्नु भएको छ भने मलाई के सजेस्ट गर्नुहुन्छ त, यो फिल्म हेर्नुहोस् भन्नुहुन्छ कि नहेर्नुहोस् भन्नुहुन्छ, तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला हैन। र तपाईहरुले चाहिँ यो फिल्म हेर्नुहोस् भन्नुभयो भने म यो फिल्म चाहिँ हेर्नेछु। र तपाईहरुलाई चाहिँ यो फिल्म राम्रो लागेको छैन, यो फिल्म हेरेर चाहिँ पैसा मात्रै नाश हुन्छ जस्तो लागेको छ भने कमेन्ट गर्नुहोला, म यो फिल्म हेर्दिनँ हैन। तर ट्रेलर हेर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लागेको थियो, मैले भनेकै हो हैन। जस कुनै नेपाली फिल्म जसले चाहिँ एक्सन चाहिँ राम्रो प्रस्तुत गरेको छ क्या, राम्रो तरिकाले प्रस्तुत गरेको छ हैन। मैले चाहिँ एक दुईजना हाम्रो रिभ्युअरहरूको युट्युबमा भिडियो हेरेको थिएँ। अब धेरैजनाले चाहिँ खासै राम्रो छैन भनेर चाहिँ कमेन्ट मतलब धेरैजनाले चाहिँ रिभ्यू दिनुभएको थियो हैन। तर पनि मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ जसले चाहिँ दान्दी फिल्म हेरिसक्नु भएको छ, तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म चाहिँ आज चाहिँ भ्याउँदिनँ हैन, मेबी भोलि भयो भने चाहिँ यो फिल्म हेर्नेछु। मैले अघि भनिहालेँ, तपाईहरुलाई चाहिँ राम्रो लागेको छ भने कमेन्ट गर्नुहोला, जेन्युन कमेन्ट गर्नुहोला है त। म चाहिँ यो फिल्म हेरौँला। तपाईहरुले अब राम्रो छैन भन्नुभयो भने चाहिँ हेर्दिनँ। तर ट्रेलर हेर्दाखेरि चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ हाई छ हैन, फिल्म राम्रो होस्, राम्रो होला भनेर चाहिँ हैन। स्टिल म चाहिँ तपाईहरुलाई छोडेँ यो कुरा चाहिँ कमेन्ट गर्नुहोला। Let's hope अब तपाईहरुले चाहिँ राम्रो छ भनेर कमेन्ट गर्नुभयो भने चाहिँ यो फिल्म चाहिँ म भोलि हेर्नेछु र मेरो आफ्नो पर्सनल रिभ्यू चाहिँ दिनेछु है त।